यो आकाशवाणी हो। अब समाचार हनोक थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सेसेल्सका लागि 17 करोड़ 50 लाख डलरको विशेष आर्थिक प्याकेजको घोषणा गर्नुभएको छ। विपक्षीहरूको हंगामाका कारण सदन दिनभरका लागि स्थगित गरिएको छ। रेलवेले रेल पूर्वाधार परियोजनाहरूको एक विस्तृत श्रृंखला स्वीकृत गरेको छ। सर्वोच्च अदालतले पश्चिम बंगालमा एसआईआर मुद्दामा आपत्ति दर्ता गर्ने समयसीमा 14 फरवरीबाट एक हप्ताका लागि अघि बढाएको छ। अनि टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिका र क्यानाडा बीच म्याच जारी रहेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सेसेल्सका लागि 17 करोड़ 50 लाख डलरको विशेष आर्थिक प्याकेजको घोषणा गर्नुभएको छ। नयाँ दिल्लीमा सेसेल्सका राष्ट्रपति डाक्टर प्याट्रिक एर्मिनीसितको भेटपछि संयुक्त पत्रकार सम्मेलनमा सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, यस प्याकेजले सामाजिक आवास, ई गतिशीलता, व्यावसायिक प्रशिक्षण, स्वास्थ्य, रक्षा र समुद्री सुरक्षामा सहयोग प्रदान गर्नेछ। भारत र सेसेल्सले स्वास्थ्य, मौसम विज्ञान, इलेक्ट्रोनिक सूचना प्रविधि र सुशासन सहित विभिन्न क्षेत्रहरूमा 7 सम्झौता ज्ञापनमा हस्ताक्षर गरेका छन्। यी सम्झौताहरूमा भारतीय मौसम विज्ञान विभाग र सेसेल मौसम विज्ञान प्राधिकरण बीच प्राविधिक र वैज्ञानिक सहयोग समावेश छ। यस अवसरमा बोल्नुहुँदै प्रधानमन्त्री श्री नरेन्द्र मोदीले भन्नुभयो, भारत र सेसेल भूगोलले मात्र होइन, इतिहास, आस्था र भविष्यका लागि साझा दृष्टिकोणले पनि जोडिएका छन्। प्रधानमन्त्रीले भन्नुभयो, एक समुद्री छिमेकी र भरपर्दो साझेदारको रूपमा सेसेलले समुद्री क्षेत्रमा सुरक्षा र विकासका लागि पारस्परिक र समग्र प्रगतिको भारतको दृष्टिकोणमा विशेष ध्यान राख्दछ। विदेश सचिव विक्रम मिस्रीका अनुसार भारत र सेसेल्सले स्वास्थ्य, मौसम विज्ञान, इलेक्ट्रोनिक सूचना प्रविधि र सुशासन सहित विभिन्न क्षेत्रमा 7 सम्झौता ज्ञापनमा हस्ताक्षर गरेका छन्। नयाँ दिल्लीमा एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै विदेश सचिव विक्रम मिस्रीले सेसेल एक समुद्री छिमेकी र भरपर्दो साझेदार भएको र भारतको भिजन फेडरेशनमा यसको विशेष स्थान रहेको बताउनुभयो।
जिन जिन क्षेत्रों में हमारा सहयोग चल रहा है, चाहे वो मैरीटाइम सिक्योरिटी हो, जो हमारे डेवलपमेंट कोऑपरेशन इनिशिएटिव्स हैं, हेल्थ केयर है, रिन्यूएबल एनर्जी है, सोलर एनर्जी को किस तरह से इस्तेमाल किया जा सकता है, क्योंकि जो भी ऊर्जा इस समय सेशल्स इस्तेमाल कर रहा है उस सब के लिए उनको उसका आयात करना पड़ता है। तो वो सोलर एनर्जी प्रोजेक्ट्स पे जोर दे रहे हैं, एजुकेशन पे जोर है, हेल्थ केयर पे जैसे मैंने कहा digital public infrastructure, capacity building के जो इनिशिएटिव्स हैं, पीपल टू पीपल एक्सचेंजेस है, तो इन्हें आने वाले समय में फाइनलाइज किया जाए।
पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले 2014 देखि देशको पूंजीगत खर्च कैयौं गुणाले बढेको बताउनु भएको छ। राज्यसभामा प्रश्नकालको क्रममा एक प्रश्नको जवाफमा श्री सिंहले भन्नुभयो, 2014मा पूंजीगत खर्च 2 लाख करोड़ रूपियाँ थियो, जुन अब 2026-27मा बढेर 12 लाख करोड़ भन्दा बढी पुगेको बताउनु भएको छ। उहाँले भन्नुभयो, यो पूंजीगत खर्चले ठूला पूर्वाधार परियोजनाहरू सृजना गर्न मदत गरिरहेको छ, जसमा वित्त आयोगले राज्यहरूलाई 4 लाख करोड़ रूपियाँ भन्दा बढी छुट्याएको छ। कोइला क्षेत्रको बारेमा मन्त्रीले सदनलाई जानकारी दिँदै पूंजीगत खर्च 2021-22मा 17,000 करोड़बाट बढेर 2024-25मा 31,000 करोड़ रूपियाँ पुगेको छ। उहाँले भन्नुभयो, देशले आफ्नो ऊर्जा आवश्यकताहरू पूरा गर्न रेकर्ड कोइला उत्पादन गरेको छ। आवास र शहरी मामिला मन्त्री मनोहर लालले प्रधानमन्त्री आवास योजना शहरी अन्तर्गत लाभार्थीहरूलाई 9 लाख भन्दा अधिक घरहरू आवंटित गरी बताउनु भएको छ। आज राज्यसभामा प्रश्नकालको समयमा पूरक प्रश्नहरूको जवाब दिनुहुँदै मनोहर लालले भन्नुभयो, यो योजना 2015मा शुरू गरेको थियो र देशभरि जम्मा 1 करोड़ 12 लाख घरहरू स्वीकृत गरिएको छ। उहाँले सदनलाई जानकारी दिनुहुँदै प्रधानमन्त्री आवास योजना शहरी 2.0 अन्तर्गत शहरी प्रवासी र औद्योगिक श्रमिकहरूका लागि किफायती दरमा किफायती भाडामा आवासको व्यवस्था गरिएको छ। राज्यसभामा केन्द्रीय बजेट 2026-27मा छलफल शुरू गर्नुहुँदै कांग्रेस सांसद पी चिदम्बरमले भारतीय अर्थव्यवस्थाको विकास दरमाथि प्रश्न गर्नुहुँदै 2023-24मा विकास दर 12% रहेको, जुन 2024-25मा 9.8% र वर्ष 2025-26मा 8%मा झरेको बताउनुभयो। उहाँले 2025-26का लागि वित्तीय घाटा 4.4% रहेको र आगामी वर्ष 4.3%मा झर्ने बताउनुभयो। चालु आर्थिक वर्षमा राजस्व घाटा 1.5% रहेको छ भने आगामी वर्ष पनि त्यस्तै रहनेछ। श्री चिदम्बरमले राजस्व घाटा कम गर्न आवश्यक रहेको कुरामा जोड़ दिनुभयो। भाजपा सांसद अरूण सिंहले बजेटका आकार 3 गुणा बढाएर 53 लाख करोड़ बनाएको र युपीए शासनकालमा 16 लाख करोड़ भएको बताउनुभयो। उहाँले गरिबलाई आवास उपलब्ध गराउन ठूलो बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले यो सुनिश्चित गर्नुभएको छ कि 4 लाख करोड़ भन्दा बढ़ी सीधा किसानहरूलाई हस्तान्तरण गरिएको र अनाज र बागवानीको उत्पादन बढेको छ। उहाँले गत वर्षको मनरेगा आवंटनको तुलनामा विकसित भारत जीरामजी परियोजनाहरूको बजेट विनियोजनमा 22% वृद्धि भएको जानकारी दिनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचारहरू। विपक्षीहरूको हंगामाका कारण लोकसभा दिनभरको लागि स्थगित गरिएको छ। जब दोस्रो स्थगनपछि सदन फेरि शुरू भयो, पीठासीन अधिकारीले केन्द्रीय बजेट 2026-27 मा छलफल शुरू गर्ने प्रयास गर्नुभयो। त्यसपछि पीठासीन अधिकारीले केन्द्रीय बजेट 2026-27 मा सामान्य छलफल शुरू गरे, तर विपक्षी सदस्यहरूले आफ्नो विरोध जारी राखेर सदनको कार्यवाही अवरुद्ध गरे। अध्यक्षले केन्द्रीय बजेटमाथि बोल्नका लागि आफूले कांग्रेस सांसद शशि थरूरको नाम लिएको बताउनुभयो, तर कंग्रेस सदस्यहरूले विपक्षी नेताहरूले केही भन्न चाहेको बताएका थिए। पीठासीन अधिकारी सन्ध्या राईले विपक्षी दलका नेताबाट कुनै पत्र नआएको र बजेटमा बोल्न चाहेमा अनुमति दिन सकिने बताउनुभयो। यसैबीच कंग्रेसका केही वरिष्ठ सदस्यहरूको भेटमा अध्यक्षले बजेटमाथि छलफल अघि आफूलाई बोल्न नदिएको श्री गान्धीले आरोप लगाउनुभयो। अध्यक्षले कंग्रेस सदस्यहरूलाई छलफललाई निरन्तरता दिन अनुरोध गर्नुभयो। त्यसपछि श्री बिरलाले प्रश्नकाल शुरू गर्ने प्रयास गरे पनि विपक्षी सदस्यहरू सदनको बीचमा आएर नाराबाजी गर्न थाले। श्री बिरलाले सदनलाई सुचारू रूपमा चल्न दिन आग्रह गर्नुहुँदै सदनको मर्यादा कायम गर्न सदस्यहरूलाई आग्रह गर्नु प्रश्नकालमा अन्य सदस्यहरूलाई पनि बोल्न दिनुपर्ने बताउनुभयो।
नियम प्रक्रिया से किसी माननीय सदस्यों को बोल से नहीं रोका जाता। बजट के अंदर बोले, अन्य विषयों पर बोले, सदन आपका है, लेकिन सदन नियम प्रक्रियाओं से बोला जाता है।
केन्द्रीय गृहमन्त्री अमित शाहले अझै पनि सक्रिय नक्सलवादीहरूले हतियार आत्मसमर्पण गर्न समाजको मूलधारमा फर्कन अपील गर्नुभयो। आज छत्तीसगढ़को बस्तरको प्रभागीय मुख्यालय जगदलपुरमा बस्तर पाण्डुम महोत्सवको समापन समारोहलाई सम्बोधन गर्दै श्री शाहले भन्नुभयो, सशस्त्र संघर्ष जारी राख्ने कुनै पनि नक्सलवादीलाई छाडिने छैन र हतियारद्वारा जवाब दिइनेछ। उहाँले भन्नुभयो, सरकारको लडाई आदिवासीको सुरक्षाका लागि हो। उहाँले माओवादले संसारमा कसैलाई पनि राम्रो नगरेको र जताततै उत्पात फैलाएको बताउनुभयो। रेलवेले रेल पूर्वाधार परियोजनाहरूको एक विस्तृत श्रृंखला स्वीकृत गरेको छ। यसको उद्देश्य भीड़ कम गर्नु, लाइन क्षमता बढाउनु, सुरक्षा प्रणालीलाई सुधार गर्नु र देशभरि सामानको आवागमनलाई छिटो र अधिक भरपर्दो बनाउनु हो। रेल मन्त्रालयले भनेको छ, यो परियोजनाहरूमा उत्तर रेलवेका 34 स्टेशनहरूमा इलेक्ट्रोनिक इन्टरलकिङ कार्यान्वयन, चेन्नई तिरुवनन्तपुरम कोरिडोरमा इरुगु पोटारुम खण्डको दोहोरीकरणको स्वीकृति, राजापुरा बाइपास लाइनको स्वीकृति र अन्य परियोजनाहरू समावेश छन्। सर्वोच्च अदालतले पश्चिम बंगालमा एसआईआर मुद्दामा आपत्ति दर्ता गर्ने समय सीमा 14 फरवरीबाट एक हप्ताका लागि बढाएको छ। मुख्य न्यायाधीश न्यायमूर्ति सूर्यकान्त, न्यायमूर्ति जोयमलय बागची र न्यायमूर्ति एनबी अन्जारीको बेन्चले राज्य सरकारलाई एसआईआरको कामका लागि निर्वाचन आयोगलाई समूह बी अधिकारीहरू उपलब्ध गराउन निर्देशन दिएको हो। यसले आयोगको माइक्रो अब्जर्भरलाई स्थान दिन सक्छ। अदालतले दावी र आपत्तिमा अन्तिम आदेश मतदाता दर्ता अधिकृतले मात्र गर्न सक्ने र माइक्रो अब्जर्भरले मात्र सहयोग गर्न सक्ने बताएको छ। भारतीय सेनाले नेपाल भारत सीमामा 50वटा सैनिक गाडी नेपाली सेनालाई बुझाएको र नेपालका लागि भारतीय राजदूतले यी सवारी साधनहरू काठमाडौँमा आयोजित एक समारोहमा औपचारिक रूपमा हस्तान्तरण गर्नुहुनेछ। भारतीय सेनाले सोशल मिडियामा एक पोस्ट गर्नुहुँदै यो कार्यले नेपाली सेनाको क्षमता अभिवृद्धिका लागि भारतीय सेनाको प्रतिबद्धता प्रतिबिम्बित गरेको छ। टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिका र क्यानाडा बीच म्याच जारी रहेको छ। यसैबीच क्यानाडाले टस जितेर पहिलो बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङको निम्तो पाएको दक्षिण अफ्रिकाले लेखिन्जेल 9 ओभरमा 1 विकेट गुमाएर 90 रन बनाएको छ। यसअघि स्कटल्याण्डले इटलीलाई तथा जिम्बाब्वेले ओमनलाई हराएको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सेसेलका लागि 17 करोड़ 50 लाख डलरको विशेष आर्थिक प्याकेजको घोषणा गर्नुभएको छ। विपक्षीहरूको हंगामाका कारण सदन दिनभरका लागि स्थगित गरेको छ। रेलवेले रेल पूर्वाधार परियोजनाको एक विस्तृत श्रृंखला स्वीकृत गरेको छ। सर्वोच्च अदालतले पश्चिम बंगालमा एसआईआर मुद्दामा आपत्ति दर्ता गर्ने समय सीमा 14 फरवरीबाट एक हप्ताको लागि बढाएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अब भोलि बिहान 7:05 समाचार लिएर उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणीलाई।